सँगै सम्मानित हुनुहुने विभिन्न विधामा आफ्नो योगदान पुर्याउनु भएका व्यक्तित्वहरू सबैमा मेरो हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मेरो अलिकति कार्यव्यस्तता, हिजो मात्रै म गुल्मीको वामी टक्सारमा थिएँ र आज हतार हतारसम्म पोखरासम्म आइपुगेको छु। मेरो आफ्नै प्यारो प्रदेश गण्डकी प्रदेश, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल गण्डकी प्रदेशको एउटा जुझारु टिम, जुझारु अध्यक्ष सुरेन्द्र गुरुङ लगायतको एउटा बडी छ, जुन बडीले मैले सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु, यहाँहरूले यस्तो कोभिडको समयमा पनि, लकडाउनको समयमा पनि नेपाली गीत सङ्गीतको जगेर्ना गर्न, यसको संरक्षण गर्न र प्रतिभाको प्रतिभा प्रस्फुटन गर्नको निम्ति यहाँहरूले अत्यन्तै अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यसमा म यहाँहरूको यो कार्यलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हामी कलाकारहरू धेरै बोल्नुभन्दा पनि, भाषण गर्नुभन्दा पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो कर्तव्य निर्वाह गरेर अगाडि बढ्नु सान्दर्भिक हुन्छ भन्ने मलाई लागेको छ। किनकि मेरो बारेमा, हजुरहरूको बारेमा धेरै कुराहरू जागजाहेर छन् र आज राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल गण्डकी प्रदेशले म एउटा यही क्षेत्रमा कर्म गर्दै गरेको, बामे सर्दै गरेको एउटा सङ्गीतको विद्यार्थीलाई योगदान पुर्याए बापत भन्दा पनि हौसला स्वरूपको यो सम्मान गरेकोमा म गण्डकी प्रदेश कार्य समितिलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूप्रति अत्यन्तै अनुग्रहित छु, आभारी छु, ऋणी छु। स्वभावैले आफ्नो प्रदेश भनेपछि भित्रैबाट अत्यन्तै माया लाग्दो रहेछ। यहाँहरूलाई मैले धेरै कुराहरू कुनै त्यस्तो ज्ञान छर्न आएको पनि होइन, यहाँहरूलाई केही मनमा लागेका कुराहरू भन्न मन पनि धेरै छ, तर समय पनि अलिकति मसँग पनि अलिकति आज समय कम कमै छ, किनभने म छिटै फेरि काठमाडौँ पुग्ने एउटा कार्यक्रम सहभागी हुनै पर्ने भएको कुराले धेरै कुरा बोल्न म असमर्थ छु। यहाँहरू आफ्नै प्रदेशको हुनुहुन्छ, फेरि पनि यहाँ यतै आउँदै गर्दा अथवा फोन सम्पर्कमा पनि धेरै कुराहरू गर्दै गरौँला। यहाँहरूलाई एउटा मात्र भन्न मन लागेको कुरा के हो भने, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिमा भन्दा प्रदेश कार्य समितिमा र जिल्ला कार्य समितिमा अत्यन्तै जुझारु, अत्यन्तै बौद्धिक, अत्यन्तै तर्कशील व्यक्तित्वहरू, अत्यन्तै संस्थाप्रति वफादार र इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ। त्यसको लागि म विष्णु खत्रीको तर्फबाट यहाँहरूलाई सल्युट गर्न चाहन्छु। यहाँहरूले सबै गतिविधि देख्नु भएको छ। म यो कुरामा धेरै कुरा बोल्न चाहन्न। मेरो एउटा मात्रै भनाइ के छ भने, अभिभावक, अब संस्थालाई अभिभावकहरूले पनि एउटा राम्रो गतिमा लैजानुपर्छ भन्ने मेरो मान्यता हो। किनभने असल अभिभावक त त्यसले ग्रहण गर्छ जसले आफ्ना सन्तानहरूलाई राम्रो दिशामा अथवा राम्रो काममा लगाव गर्न सिकाउँछन् र सन्तानको भलो चाहन्छन्। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यदि कुनै पनि अग्रजले अनुजको लाई माया गर्न सकेन भने त्यस्ता अग्रजहरूलाई सम्मान गरिराख्नुपर्छ भन्ने छैन। मैले यो बोलिरहँदा यो प्रश्न मैमाथि खडा हुन्छ, यदि विष्णु खत्रीले तपाईँहरूलाई माया दिन सकेन भने तपाईँले मलाई भेटेर नमस्ते गरिरहनु आवश्यक छैन। मेरो अनुज भाइहरूलाई यही सल्लाह छ। कुनै पनि आमाले आफ्नो सन्तानलाई जन्माएर सिस्नोको झाडीमा राखेर पहिला जान्छन् भने, कुनै पनि बाबाले आफ्नो सन्तानलाई पराईको सन्तान जस्तो भेदभाव गर्छ भने त्यस्ता आमालाई बाबा आमा पनि मान्न सकिँदैन। मेरो मान्यता त्यहाँनिर छ। र संस्थागत कुरा गर्न पर्दा म धेरैचोटि अध्यक्षमा प्रत्याशी उम्मेदवार भएर लडेको छु। मेरा धेरै कुराहरू छन्।
सुनाउनु पर्ने, मैले संस्थामा रहँदा के काम गरेँ के काम गरिनँ भन्ने कुरा धेरै कुराहरू जागजाहेर छन्। कुनै कुराहरू यस्ता कुराहरू छन् जुन कुरा आफैले आफैलाई केही सेयर सम्झँदा कतै मैले संस्थामा लागेर गल्ती त गरिनँ, कतै मेरो जीवनको बर्बादी त गरिनँ भन्ने मैले सोचेको थिएँ। तर पनि यहाँहरूले दिएको एउटा अपार माया, अपार स्नेह, एउटा प्रेरणा हौसलाले अझै पनि यो क्षेत्रमा म केही गरौँ, अझै पनि संस्थाको एउटा नेतृत्व लिएर केही गर्छु भन्ने मेरो आँट अझै पनि कति पनि हराएको छैन, झन् थपिएर आएको छ। यहाँहरूलाई एउटा सानो एउटा मात्र स्मरण गराउन चाहन्छु। जब हामी काठमाडौँमा कलाकार कल्याणकारी कोष खोल्दै गर्दा अग्रज दाजुहरू, आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष संरक्षक प्रजापति पराजुली दाईले भाइ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालमा कलाकार कल्याणकारी कोष स्थापना गर्नु पर्यो, त्यसको लागि भाइ पैसा बोक्नु पर्यो भन्नुभयो। दाई ठिक छ, असाध्यै राम्रो काम हाम्रो संस्थाले गरिरहेको छ, म पनि त्यसको केन्द्रीय सदस्य हुँ। नेपालमा सबभन्दा बढी, हुन त त्यस्तो मसँग कमाइ केही पनि छैन दाई, तर पनि नेपालमा कलाकारको लागि हुन्छ हो, हकितको लागि हो भने नेपालमा सबभन्दा बढी पैसा कसले हाल्छ, बरु ऋणै खोजेर भए पनि सबभन्दा बढी पैसा मैले हाल्छु दाई भनेर मैले बोलेर त्यो पैसा मैले तिर्दाखेरिको कथा यहाँलाई सुनाउन चाहन्छु। त्यति बेला म काठमाडौँको किर्तिपुरमा डेरा गर्दै बस्दै र पढ्दै गर्थेँ। प्रतिष्ठानमा म कलाकार कल्याणकारी कोषको लागि भनेर पैसा त हालेँ, तर त्यति बेला मेरो साथमा पैसा थिएन। जब म कोरियामा कार्यक्रममा पुगेँ, कोरियामा कार्यक्रममा जाँदा मलाई त्यति बेलाको पैसा मैले प्रतिष्ठानको लागि भनेर बोलेको 35,500 हो भने कोरियामा मलाई त्यति बेला दिएको मैले गाए बापत पारिश्रमिक मेरो 40,000 रुपियाँ लिएर म काठमाडौँ झरेँ। म काठमाडौँ झर्न बित्तिकै मैले सुन्धारामा एउटा होटलमा झोला राखेर मैले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय दाई दुर्गा रायमाझीलाई अफिसमा गएर त्यो पैसा बुझाएँ। त्यो पैसा बुझाइसकेपछि घरमा फर्किने बेलामा मसँग खासै पैसा थिएन। जब म घरमा पुगेँ, घरमा पुगेपछि अर्को दिन घरबेटीले ढोका ढकढकाउन आयो र भन्यो, विष्णुजी तपाईँ विदेश गएर आउनुभयो, अब तपाईँले 2-3 महिनाको भाडा तिर्न छ, तपाईँले भाडा तिर्नुपर्छ। तर विडम्बना त्यति बेला मेरो साथमा 2-4 हजारभन्दा पैसा थिएन। उता छोरछोरी आएर ड्याडी अब फी आएको छ भने, तर त्यति बेला मैले पैसा विदेशको पारिश्रमिकमा गएर विदेशको भूमिमा गीत गाएर ल्याएको पैसा मैले संस्थामा बुझाइसकेको थिएँ, मसँग पैसा थिएन। तर केही समयपछि देशमा कार्यक्रमहरू परे, फेरि कार्यक्रम गरेँ, पारिश्रमिक बुझेँ र घर भाडा र छोरछोरीको मैले फी तिरेको छु। मलाई लाग्छ त्यति बेलाको त्यो पैसा भनेको आज 20, 25, 30 लाख पैसा थियो। किन 25,000 आना पाउने जग्गा अहिले 25 लाख पुगेको छ। मलाई त्यहाँनिर मैले ध्यान दिइरहेको छु। त्यो मैले व्यक्तिगत स्वार्थको लागि मैले कुनै पद पाउन भनेर दिएको होइन। कलाकारहरूको एउटा कल्याण होस्, कलाकारहरू दुःख आपतमा पर्दा कलाकारहरूलाई केही सहयोग गर्न सकियोस् भनेर मैले त्यो पैसा दिएको थिएँ। यहाँहरूलाई यस्ता कुराहरू भन्नको लागि धेरै समय चाहिन्छ। चाहे त्यो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले केन्द्रीय कार्यक्रमहरू गर्दा प्रथम पुरस्कारहरू मैले 2-3 चोटि खोजेको छु। चाहे त्यो भैलो कार्यक्रम गर्दा सबैभन्दा बढी 1,20,000-25,000 रुपियाँ पैसो उठ्दाखेरि 70-80 हजार मेरै मान्छेलाई लौ न हजुर हाम्रो संस्थाबाट ढोकै खुट्टामा ढोक गरेर मैले संस्थाको लागि भनेर पैसा हाल्न लगाएको छु र निरन्तर खटिरहेको छु। मलाई थाहा छ मेरै समकालीन साथीहरूको भूमिका के छ, मैले त्यति बेलाको भूमिका के गरेको छु भन्ने मेरो मनमा छ। आवश्यक पऱ्यो भने कुनै दिन मैले पुस्तकमा पनि सार्वजनिक गर्नेछु। प्रतिष्ठान हाम्रो घर हो, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। म सम्पूर्ण कलाकारहरू जसले यस क्षेत्रमा आफ्नो जीवन लगानी गर्नुभएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान छ। धेरै अलिकति समय लिएर धेरै बोले कि जस्तो पनि लाग्यो, यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म संस्थाभन्दा बाहिर रहे पनि फेरि पनि यदि संस्थाको लागि विष्णु खत्री आवश्यक परेमा फेरि पनि मेरो आफ्नो ज्यानको आहुति दिन तयार छु भन्ने कुरा पनि मेरै यसै गण्डकी प्रदेशको यो मञ्चबाट घोषणा गर्न चाहन्छु। यदि यहाँहरूलाई यो क्षेत्रमा लाग्नु भएको छ, कुनै त्यस्तो अप्ठ्यारो परेमा, यहाँहरूलाई कसैलाई लय बनाइदिनु परेमा, यहाँहरूलाई कसैलाई शब्द लेखिदिनु परेमा, कसैलाई गीत गाइदिनु परेमा, म गर्वका साथ भन्छु, म त्यो क्षमता मसँग छ। तपाईँहरूलाई मैले त्यस्तो परेको खण्डमा मेरो मोबाइल नम्बर 9851058903 मेरो मोबाइल नम्बर हो। जति बेला पनि तपाईँहरूको सेवाको लागि विष्णु खत्री हाजिर छ भन्ने कुरा पनि यहाँ प्रण गर्न चाहन्छु। र संस्थाको निम्ति पनि म संस्था बाहिर रहेर पनि यहाँहरूको कुनै आवश्यकता छ भने तपाईँहरूलाई जुनसुकै अवस्थामा पनि म सहयोग गर्न तयार छु भन्दै विभिन्न जिल्लाबाट आज धेरै जिल्लाहरू सम्मानित हुनुभयो। मेरो गण्डकी प्रदेशका जिल्लाहरू सबै जिल्लाहरू मेरो लागि समान छन्। तर एउटा कुरा के छ भने आज गण्डकी प्रदेशले एउटा राम्रो काम, जसले संस्थाको लागि काम गरेको छ, जसले समग्र लोकसङ्गीतको लागि राम्रो काम गरेको छ, त्यस्ता जिल्लाहरूलाई यहाँले सम्मान गर्नुभएको छ। अन्य जिल्लाहरू मेरो प्रदेशमा भएका 11वटा जिल्लाका सम्पूर्ण कार्य समितिहरूले अब आउने दिनहरूमा अब कसलाई चाहिँ प्रथम बनाउने होला भन्ने एउटा छनौट समितिले पनि एकछिन सोच विचार गरोस्, त्यस्तो तरिकाले काम गर्नुहुन अनुरोध गर्दै पुनः एकचोटि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश यो जुझारु टिम यहाँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म विष्णु खत्री बिदा हुन चाहन्छु। जय लोकदोहोरी गीत, जय जय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल। Thank you.
Our voice is your own diary.